मलाई त्यस्तो धेरै टाइम लाग्दैन, 1 आवर।
धेरै टाइम लाग्दैन, 1 आवर। तपाईँको टाइम सक्यो।
एकदम धेरै रहर है। म फिल्म नै खेल्छु, मलाई डान्स र एक्टिङ एकदम मनपर्ने, मलाई त्योभन्दा अरू केही गर्नै मन लाग्दैन होइन।
नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष र यसको हरेक अपडेटहरू जान्नको लागि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि धेरै धेरै माया दिनुहोस्। Thank you so much.
दर्शकवृन्द स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी चलचित्र ड्रिम गर्ल आउँदैछ मङ्सिर 7 गते र यस चलचित्रमा डेब्यू नायिकाको रूपमा आउनु भएको छ। नेपाली सिने बजारमा अब आफ्नो कला प्रस्तुत गर्नको लागि नायिका आउनु भएको छ। अभिनय निकै राम्रो गर्नुहुन्छ, निकै सुन्दरी पनि हुनुहुन्छ र ब्युटिफुल बनिन र यी विषयमा हामी कुराकानी गर्छौँ। चलचित्र क्षेत्रमा प्रवेश गर्दाका कुरा गर्नेछौँ र राम्री बनिन के गर्नुपर्छ यी विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ पूजा पराजुली, तपाईँलाई स्वागत छ।
Thank you, नमस्कार।
कति धेरै राम्रो तपाईँ?
ओ खै हजुरको हेरेर राम्रो होला, आँखा राम्रो होला।
मैले मात्र भनेको होइन, अरूले भने हाल्छन्।
ठिक छ नि, खै आफूलाई त्यस्तो राम्रो लाग्दैन है, अब उहाँहरूलाई राम्रो लाग्छ, ठिक छ,
धेरैजनाले राम्री भन्दाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ?
हजुर।
के भन्नुहुन्छ उहाँहरूले?
Thank you, हजुरले मलाई राम्रो देखिदिनु भएकोमा, त्यही भन्छु।
यो ड्रिम गर्लकै कुरा गरौँ होइन, सुरुमा ड्रिम गर्ल चाहिँ कसरी चाहिँ जुर्यो तपाईँलाई? यो साहित्य त जुराउनै पर्छ अरे होइन, नायिका हुन गाह्रो छ अरे, राम्री मात्र भएर हुँदैन, त्यसभित्र धेरै कुराहरू पालना गर्नुपर्छ अरे होइन, डाइरेक्टरको नजिक हुनुपर्छ अरे, के कसरी मिल्यो त यो चाहिँ?
त्यस्तो डाइरेक्टरको नजिक हुनुपर्छ भन्दा पनि के भन्दा म अडिसन मार्फत यो मुभीमा आएको हो होइन। मेरो अडिसन सर हाम्रो ड्रिम गर्लको लागि नायिकाहरू चाहिएको छ भनेर म अडिसनमा गएर म अडिसनमा सिलेक्ट गरेर, सरी अडिसनमा म सिलेक्ट भएर अनि म वर्कसप पनि गरेँ होइन। 6 मन्थमा स्पेसल एक्टिङ कोर्स पनि लिएँ, डान्स पनि सिकेँ अनि मुभीमा वर्कसप गरेँ 1-2 महिना, त्यसपछि बल्ल पाएको हो।
कति मेकअप गर्नुहुन्छ?
मेकअप हल्का।
देखिरहेछ। कति टाइम लाग्छ तपाईँलाई ठ्याक्कै रम्रिनको लागि होइन? लेडिजहरूले त स्पेसली एउटा लुगा लाउँछन् अरे, अनि फेरि फाल्ने अरे, फेरि अर्को लुगा लाउने हेर्ने, अब त्यो गाजल सुहायो सुहाएन, त्यो लिपस्टिक सुहायो सुहाएन होइन, धेरै कुरा हुन्छ नि होइन मेकअप गर्दै जाँदाखेरि। तपाईँ चाहिँ कति टाइम लाउनुहुन्छ?
मलाई त्यस्तो धेरै टाइम लाग्दैन, 1 आवर।
धेरै टाइम लाग्दैन, 1 आवर।
हजुर।
हामी त 1 आवरमा कहाँ पुग्छौँ त, यहाँदेखि गयौँ भने भक्तहरू कति सहयोग गर्छ?
हजुर। अन्त बोइजलाई जस्तो गर्ल्सलाई हुँदैन नि त, अलिक प्रब्लम हुन्छ नि त, अझ मिडिया लाइनमा भएको मान्छे आफू मेन्टेन गर्नुपर्छ नि त, त्यही भएर।
कतिको लाइट गर्नुहुन्छ कि हेभी गर्नुहुन्छ, के गर्नुहुन्छ मेकअप चाहिँ?
हजुर।
लाइट गर्नुहुन्छ, हेभी गर्नुहुन्छ, के गर्नुहुन्छ मेकअप?
नर्मल, त्यस्तो हेभी गर्दिनँ।
नर्मल।
हजुर।
एक घन्टामा त अनि निकै हेभी नै हुन्छ होला नि।
त्यसो हो नि त, 1 घन्टामा फ्रेस हुनुभयो होइन, अनि सबै गरेर ड्रेसदेखि लिएर होइन, अनि मेकअप हेयर स्टाइल सबै गरेर 1 आवर हो मेकअपको लागि।
दिनमा कति टाइम चाहिँ खर्चिन्छ त ल ट्याक्कै सुन्दर बनिनको लागि? सुन्दरतामा होइन अलिकति हेल्थ त छँदैछ होइन, त्यो आफैमा हेल्थ हुनुपर्छ र त्यसलाई केयर पनि गर्नुहुन्छ, तर सुन्दरता आफू सुन्दरी देखिनको लागि कति टाइम चाहिँ खर्चिनुहुन्छ त दिनमा?
त्यो 1 आवर नै हुन्छ।
अनि त्यो त हिँड्दा होला त, त्यसपछि घरमा गएपछि पनि त मेकअपलाई अब पुछ्नु पऱ्यो होइन, सबै कुरा अब सुन्दरतामा बढी ख्याल गर्नुपर्छ नायिकाहरूले, कति टाइम लाग्छ त्यसरी चाहिँ?
हाफ एन आवर।
त्यतिमा सक्नुहुन्छ?
एकदम।
फिल्म कतिको हेर्नुहुन्छ?
एकदम। अझ म नेपाली फिल्म त म एकदम हेर्छु।
पछिल्लोचोटि कुन फिल्म हेर्नु?
म राम कहानी हेरेको थिएँ अनि इन्टु मिन्टु लन्डनमा हेरेको थिएँ।
इन्टरमिडिएट लन्डनको डाइरेक्टरको नाम थाहा छ?
सरी सरी थाहा छैन।
रेना सराय होइन? रामकानीको थाहा छ?
पूजा शर्मा अनि सुदर्शन थापा सर हुनुहुन्छ, थाहा छ।
उहाँहरूले बनाउनु भएको, सुदर्शन थापाले निर्देशन गर्नु।
हजुर।
तपाईँको फिल्मको डाइरेक्टरको नाम?
ऋषिराज आचार्य।
कोस्ट को हुनुहुन्छ?
हजुर।
तपाईँको कोस्ट के अरे को पेयर चाहिँ को हुनुहुन्छ?
विक्रम विक्रम राई दाई हुनुहुन्छ।
त्यस पछाडि तपाईँ यहाँ आसमा गिरी र आकाश श्रेष्ठसँग पनि सँगै होइन एउटै चलचित्रमा अभिनय गर्नुभयो, त्यो सिनहरू कतिको छ तपाईँहरूसँग जोडिएको सिनहरू चाहिँ?
यस्तो आकाशसँग नि छ, आसमासँग नि है छ।
कस्तो लाग्यो उहाँहरू दुईजना? जस्तो विल्सन विक्रम त एकदमै अब फनी टाइपको हुनुहुन्छ होइन, जतिखेर पनि हँसाइराख्नुहुन्छ उहाँले त होइन।
मलाई एकदम मिस गर्छु क्या यति धेरै उहाँले, अनि मलाई काममा पनि धेरै हेल्प गर्नुभएको। म त नयाँ हो नि होइन, अनि मेरो फर्स्ट मुभी थियो, उहाँले मलाई हजुर यस्तो गर्नु ल भनेर मैले भन्थेँ, सिकाउनु ल भन्दै मैले भन्थेँ, तर उहाँले मलाई don't worry भनेर सब भन्नुहुन्थ्यो, यस्तोमा यस्तो हो, यस्तो गर यस्तो गर भन्दै भन्नुहुन्थ्यो। म एकदम मिस गर्छु उहाँलाई।
हजुर, तपाईँहरूसँग म अब एउटा गेम खेल्छु होइन, म तपाईँलाई 10 सेकेन्ड दिन्छु होइन, 10 सेकेन्डमा 10 जना नायिकाहरूको नाम भन्नुपर्छ है त। सक्नुहुन्छ?
सक्छु।
ल, तपाईँको समय सुरु।
रेखा थापा, पूजा शर्मा, नम्रता श्रेष्ठ, आसमा गिरी, आँचल शर्मा,
तपाईँको टाइम सक्यो। तपाईँलाई फेरि पनि अब 10 मिनट टाइम दिन्छु होइन, 10 सेकेन्ड टाइम दिन्छु होइन। 10 सेकेन्डमा 10 जना नायकहरूको नाम भन्नुपर्छ है त।
My God,
सक्नुहुन्छ? Time start.
Rajesh Hamal, Shiv Shrestha, Bhuwan KC, Akash Shrestha, Ulsan Bikram Rai, Paul Shah, my God.
Time over. सोच्दा सोच्दा सोच्दै होइन,
म त सोच्दा सोच्दै कहाँ,
यो सिनेमा क्षेत्रमा आउँछु भनेर चाहिँ कहिलेदेखि लगाव झुकाव भएको थियो, कहिलेदेखि आउँछु भन्ने चाहिँ तपाईँलाई म अब चाहिँ सिनेमा क्षेत्र गर्छु जस्तो लागेको थियो भन्नु त?
मलाई बच्चैदेखि एकदम धेरै रहर है। म फिल्म नै खेल्छु, मलाई डान्स र एक्टिङ एकदम मनपर्ने, मलाई त्योभन्दा अरू केही गर्नै मन लाग्दैन होइन। मलाई एकदम मनपर्ने, म बच्चैदेखि।
पहिलोचोटि हेरेको फिल्म याद छ सिनेमा हलमा?
थाहा छ, मनोकामना।
कुन फिल्म हेर्नुभयो? मनोकामना, श्रीकृष्ण श्रेष्ठ।
हजुर, म त बच्चै थिएँ है, त्यतिखेर म मनोकामना भन्ने मुभी हेरेको थिएँ।
सायद मनोकामना अरू कलाकारहरू को को हुनुहुन्छ याद गर्न सक्नुहुन्छ?
पूजा चन्द र श्रीकृष्ण श्रेष्ठ होला।
पूजा चन्द, श्रीकृष्ण श्रेष्ठ हो नि?
पूजा चन्द चाहिँ हो नै है।
कन्फ्युज हुनुभयो,
कन्फ्युज भएँ है, त्यति राम्रोसँग चिन्थेन नि त मैले त्यो बेलामा, फर्स्ट मुभी हेरेको थिएँ है, त्यो भएर त्यो पूजा चन्द चाहिँ हो।
कन्फर्म हुनुहुन्छ। तपाईँलाई चाहिँ कसको एक्टिङले चाहिँ अलिकति बढी यो चलचित्र क्षेत्रमा म अब अभिनय गर्छु भन्ने लाग्यो? कसको एक्टिङ हेरेर?
रेखा थापा, म उहाँको एकदम ठुलो डायहार्ड फ्यान हो है।
रेखा थापा।
रेखा थापाबाट नै म इम्प्रेस भएको। म बच्चैदेखि म उहाँको मुभीमा लगभग म छुटाएन होला है, म धेरै उहाँको मुभी हेर्थेँ, उहाँको एक्टिङ मन पर्थ्यो, उहाँ एकदमै स्ट्रङ लेडी है, मलाई एकदम मनपर्छ।
तपाईँ अब रेखा थापाको एकदमै डाइरेक्ट फ्यान हुनुहुँदो रहेछ होइन पूजाजी? रेखा थापाको पछिल्लोचोटि निर्माण भएको चलचित्र तिहारमा चल्दैछ, उहाँले निर्देशन गर्नुभएको चलचित्रको नाम थाहा छ?
मालिका, हजुर,
मालिका। यो चलचित्र चाहिँ एकदम नारी प्रधान छ, यसले चाहिँ नारी संवेदना पनि बोक्छ र नारीले गर्नुपर्ने सङ्घर्षका कथा पनि बोल्छ भनेर भन्नुभएको छ रेखाजीले, के लाग्छ?
ठिक लाग्छ। उहाँले नारी प्रधान चलचित्र बनाउनुहुन्छ, त्यसमा मलाई एकदम खुसी लाग्छ क्या। त्यो नारीहरूलाई होइन उठाएर उहाँले काम गर्नुहुन्छ, नारी भनेर यस्तो भनेर स्ट्रङ देखाउनुहुन्छ, आफू पनि स्ट्रङ हुनुहुन्छ होइन, मलाई एकदम खुसी लाग्छ।
रेखा थापाको first film
Hero
Rekha Thapa banner बनेको पहिलो चलचित्र?
कसले चुर्यो मेरो मन, कसले चुर्यो मेरो मन हो कि होइन, सरी, कसले चुर्यो मेरो मन जस्तो अघि हिफाजत हो जस्तो लाग्छ।
तपाईँलाई टाइम दिइएछ भने
कसले चुर्यो मेरो मन होइन कि हिरो नै हो?
हिफाजतभन्दा त अगाडि दुईवटा मुभी बनिसकेको थियो, अझै अगाडि।
सरी, म बिर्सेँ होला है। कसले चुर्यो मेरो मन जस्तो
अब कन्फ्युज नहो भरे गएर हेरेर अनि मलाई उत्तर
भरे हेर्छु नि हस्।
तपाईँको मनपर्ने नायक
मेरो मन परेन है आर्यन सिग्देल
नेपाली चलचित्र आर्य सिग्देल सोध्छ उहाँसँग अभिनय गर्नको लागि?
एकदम सोच छ।
एकदम छ। आर्यन दाइले हेरिराख्नु भएको छ भने पक्कै पनि यो
नमस्कार,
म तपाईँको डाइरेक्ट रिक्वेस्ट गर्नु पर्यो अब आर्यन सर।
म हजुरलाई म अब हजुरसँग मुभी खेल्न चाहन्छु होइन, त्यही हो।
आर्यन सिग्देलसँग गर्न चाहन्छु। यदि को एक्टर हिरोइन भयो भने चाहिँ को गर्न सक्नुहुन्छ? सँगै सँगै काम गर्ने हिरोइन हुनुभयो भने चाहिँ कोसँग काम गर्ने रहर छ?
एक काम गर्नु चाहिँ अब कोसँग हुन्छ यो काम गर्न आफ्नो इच्छा हुन्छ। अब म चाहिँ आर्यन सिग्देल दाइसँग काम गर्न चाहन्छु।
नायिका पनि कोसँग गर्न चाहनुहुन्छ? सिनियर प्रियङ्का कार्कीसँग।
नायिका प्रियङ्का कार्की, हजुर,
रेखा थापा तपाईँको चाहिँ फ्यान, तर काम गर्न चाहिँ प्रियङ्का
म उहाँको फ्यान। रेखा थापा दिदीसँग त काम सुन्नु न, रेखा थापा दिदीसँग काम गर्न त पाउँछु कि पाउँदैन खै, पाएँ भने त खै राम्रै हुन्थ्यो होइन, तर पाउँछु कि पाउँदैन थाहा छैन नि त उहाँले। अन्त पायो भने त रेखा थापासँग नै एकदम
गर्ने सोच छ।
सोच छ, तर पाउँदैन होला जस्तो लाग्छ। त्यही भएर प्रियङ्का कार्कीसँग त पाउँछु होला जस्तो लाग्छ। के हुन्छ हेरौँ न।
घरमा के भन्नुहुन्छ यतिकै युवा अवस्थाको युवती छोरी होइन चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि अहिले अझैसम्म समाजले अलिकति नकारात्मक रूपमै हेरिरहेको छ सिनेमा क्षेत्र र यस कला क्षेत्रमा प्रवेश गर्ने व्यक्तित्वहरूको लागि अलिकति सोच बदलिएको छैन भनौँ न समाजको होइन, घरबाट चाहिँ के भन्नुहुन्छ?
घरबाट के भन्दा भने पहिला त मलाई सपोर्ट गर्नु भएन, नगर गर्ने होइन किन गर्नु भनेर त्यस्तो भन्नुहुन्थ्यो होइन। अहिले बुवाले पनि बुझ्दै जानुभयो है, बुझ्दै जाँदा अहिले चाहिँ मलाई अहिले आएर चाहिँ के भन्नुहुन्छ भन्दा हुन्छ गर, राम्रो हो, राम्रो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, ठिक छ भनेर मलाई अहिले सपोर्ट गर्नुहुन्छ, फुल्ली सपोर्ट गर्नुहुन्छ।
तपाईँको घर कहाँ?
मेरो पाल्पा।
पाल्पा।
हजुर।
पाल्पालीले इन्टरभ्यू दिइराख्नु भएको छ, झापालीले इन्टरभ्यू लिइरहेको छ होइन?
Oh my God! त्यही त है।
अब ड्रिम गर्ल पछि के छ, अब अन्य चलचित्रहरूमा के छ, कसो छ?
यसो यो त अब ड्रिम गर्ल पछि अब कुनै प्रोजेक्ट हुन्छ होला नि त नयाँ, अब हेरौँ के हुन्छ होइन।
हस् पूजाजी, आगामी दिन एकदम सफल रहन्, शुभकामना तपाईँलाई। जसरी शुभकामना प्राप्त गर्नुहुन्छ त्यसरी नै लिएर जानुहोला, अगाडि बढ्नुहोला। आगामी दिनमा अन्य चलचित्रहरू पनि हेर्ने मौका पाउनेछौँ, त्यो अपेक्षा राखेको छौँ। तपाईँले कति काम गर्नुहुन्छ त्यो पनि तपाईँको भरमा पर्छ होइन, तपाईँको भरमा भर पर्छ।
मैले काम गर्छु भनेर मात्रै हुँदैन नि त, अब आफूले मिहिनेत कति गरिदिन्छ होइन, अनि अडियन्सले कतिको मन पराइदिनुहुन्छ आफूलाई, आफ्नो मिहिनेतलाई कतिको मन पराइदिनुहुन्छ। बोलेर मात्रै हुँदैन, काम पनि देखाउनुपर्छ होइन। म काममा पनि ट्राई गर्दैछु नि त।
ओके, धेरै धेरै धन्यवाद।
हस्, thank you.